कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 को फोहोर व्यवस्थापन केन्द्रको पछाडिपट्टि रहेको खुल्ला जमिनलाई गोदावरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि कुरो अगाडि बढेको छ। बिहिबार नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द तथा सुदूरपश्चिम प्रदेश क्रिकेट संघका अध्यक्ष वासुदेव जोशीले गोदावरी नगरपालिकाद्वारा प्रस्तावित गोदावरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्थलगत निरीक्षण गरेका हुन्। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले निरीक्षण टोलीलाई स्वागत गर्दै रङ्गशाला निर्माणका लागि नगरपालिकाले आवश्यक पहल गरिरहेको जानकारी गराए। उनले स्थानीय सरकार खेलकुद विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै भएकाले क्रिकेट मैदान निर्माणका लागि विशेष प्राथमिकता दिएको बताएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सुदूरपश्चिममा छोटो समयमा नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्न सकिने धारणा व्यक्त गर्दै नगरपालिकाका मेयर साहबसँग रङ्गशालाको निर्माणको योजनालाई आवश्यक सहयोग र सुझाव दिने प्रतिबद्धता जनाएका छन्। उनले रङ्गशाला निर्माण भएसँगै सुदूरपश्चिमको क्रिकेट विकासलाई टेवा पुग्ने विश्वास गरेका छन्। सुदूरपश्चिम प्रदेशकै केन्द्र र सबै जिल्लाको पाइक पर्ने ठाउँमा भएकाले यसको प्रक्रियालाई अगाडि बढ्न सुझाव दिएका छन्।
3 भएको ग्राउन्ड मलाई लाग्छ यो पाइक पर्ने, सुदूरपश्चिमकै पाइक पर्ने ठाउँमा परेको छ। हेर्दाखेरि पनि प्रशस्त चाहिँ नगरपालिका मार्फत चाहिँ ल्यान्ड छ अनि सम्भावना चाहिँ छ। सुदूरपश्चिमको एउटा क्रिकेट केन्द्र बनाउन सक्ने सम्भावना छ। स्थानीय भनौँ खास गरी गोदावरी नगरपालिकाले यसमा चाहिँ भनौँ न पोजिटिभली अगाडि बढ्यो भनेपछि नेपाल क्रिकेट सङ्घ त अब भनौँ न प्रदेश सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, हामी सबै प्रदेशकै भन्नु पऱ्यो, म अध्यक्ष भए पनि हामी चाहन्छौँ भने यो कमसेकम पाइक पर्ने ठाउँमा सेन्टरमा चाहिँ क्रिकेट मैदानहरू बनोस्, क्रमशः त्यसलाई स्टेडियमको रूप धारण हुँदै गर्ला। अहिले सुदूरपश्चिममा सबभन्दा खडेरी भनेको राम्रो मैदान नभएर र पाइक पर्ने ठाउँमा नभएर, अब छाममा मैदान बनाउँदैछौँ, बैतडीमा मैदान बनाउँदैछौँ होइन, भनौँ अलिकति छ ग्राउन्ड त बन्दैछन्, तर एकदमै फेरि सुविधाहरू त्यहाँ छैन कि त्यहाँ सुविधा सम्पन्न बनाउन सकिने अवस्था छ, सम्भावना पनि छ। यसका लागि पहल गरौँ भनेर भनौँ न यो क्लबको साथीहरू हुनुहुन्छ सिवाइसीको अनि मेयर साहब पनि यहाँ आउनुभएको छ। मलाई लाग्छ यसमा छलफल गरेर यसलाई चाहिँ नेक्स्ट चरणमा लानुपर्छ र यसलाई एउटा क्रिकेटको एउटा भनौँ न एउटा सेन्टर भूमि सबै खालि सुविधा भएको क्रिकेट मैदान मात्रै होइन, भविष्यमा स्टेडियमको रूपमा यसलाई अगाडि बढाउनुपर्छ।
नगर प्रमुख भट्टका अनुसार गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको 46 बिघा जमिनलाई प्रदेशकै सबैभन्दा ठूलो खेल मैदानको रूपमा विकास गर्ने योजना रहेको बताएका छन्। उक्त स्थानमा 3-4 वटा क्रिकेट पिच निर्माण गर्ने निर्णय भइसकेको र आगामी 2 महिनाभित्र अभ्यास सुरु गर्ने तयारी भइरहेको उनले जानकारी गराएका छन्। नगरपालिकाको बजेटले पर्याप्त नहुने भएकाले अन्य निकायसँग सहकार्य गर्ने योजना बनाएको बताएका छन्। नगरप्रमुख भट्टले आगामी 5-6 वर्षभित्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने लक्ष्य रहेको जानकारी दिएका छन्।
खेलकुदको क्षेत्रमा पनि अब यो पालिकालाई अगाडि बढाउनका निमित्त यो आवश्यक कुरा पनि छ। यो चाहिँ अब युवा लक्षित कार्यक्रम पनि हो र यो हाम्रो स्वास्थ्यलाई मध्यनजर गर्दै भनेर अब देशका निमित्त पनि राष्ट्रिय खेलकुदहरू आवश्यक पर्ने हुँदा अब यो ग्राउन्डलाई चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय लेभलको ग्राउन्डको रूपमा यसलाई डेभलप गर्ने चाहिँ क्रिकेट रङ्गशालाको रूपमा यसलाई अगाडि बढाउने कुरामा आज हामी यहाँ आइपुगेका छौँ। र आज केनको केन्द्रीय अध्यक्षज्यू आदरणीय व्यक्तित्व चाहिँ हाम्रो चतुरबहादुर चन्दजी पनि यहाँ आएर जानुभयो, हेरेर जानुभएको छ। र सुदूरपश्चिमका लागि योभन्दा उपयुक्त ठाउँ हुनै सक्दैन। ल यसका लागि हामीले गर्नुपर्ने पहल पनि हामी गर्छौँ र पालिकाबाट स्तरबाट हुने कुराहरूमा तपाईँहरू लाग्नुहोस्, हाम्रो पूर्ण रूपमा सहयोग छ भनेर उहाँले भन्नुभएको छ। फेरि अहिले उहाँ हुँदै गर्दा चाहिँ क्यान धेरै अगाडि बढेको अवस्था पनि हो, डेभलप भएको कुरा पनि छ, राम्रो गर्नुभएको छ। र उहाँहरूको चाहिँ साथ सपोर्ट चाहिँ हामीले पायौँ भने मलाई निश्चित रूपमा लाग्छ गोदावरीको यो क्षेत्रलाई खेलकुदको रूपमा अगाडि बढाउन सजिलो पनि हुनेछ र यो प्रदेशकै चाहिँ त खेलकुद ग्राउन्डको रूपमा यसलाई हामी परिचालन गर्न सक्नेछौँ भन्ने कुरामा हामीले आशा लिएका छौँ।